नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष, यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउनेछ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा, एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई आज जसरी देशभरिका हाम्रा मिडियाकर्मी लगायत हाम्रा क्रिकेट फ्यान्स र सम्पूर्ण जनताले जुन समर्थन देखाउनु भएको छ, त्यो समर्थनप्रति फेरि पनि नेपाल क्रिकेट सङ्घ यहाँहरूप्रति उच्च सम्मान र स्पेसली हाम्रो युवा र दुवैजना जो हाम्रो पर्वतारोही हुन्छ उहाँहरूलाई कृपया एकचोटि स्टेजमा आएर सम्पूर्णलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक गर्न चाहन्छु।
एनपीएल अब नेपाली खेलकुदलाई बुझ्ने, पुरानो मूल्य र मान्यतालाई तोडेर नयाँ मान्यता स्थापित गर्ने एउटा ऐतिहासिक प्रतियोगिताको रूपमा मैले यसलाई लिन्छु। हाम्रो माझमा खास गरिकन खेलकुदलाई शारीरिक स्वास्थ्यसँग मात्र जोड्ने कुरा थियो, तर अब यो खेलकुद एउटा उद्यमको क्षेत्रको रूपमा, आर्थिक क्रियाकलापको क्षेत्रको रूपमा एनपीएललाई अगाडि सारिएको छ। म यसको सुरुवातीदेखि नै सँगै छु। क्यानले र यसमा संलग्न हुने सम्पूर्ण ओनरहरूले र स्पोन्सरहरू सबैले आज सिङ्गो देशलाई अन्तर्राष्ट्रिय समुदायमाझ नेपाली क्रिकेट र नेपाली खेलकुदको यो हाइट नयाँ हाइट बनाउनका निमित्त यहाँहरूले गर्नुभएको, चाल्नुभएको यो साहसप्रति म सदा साथ हुनेछु।
यो एनपीएलले यसपालिको जुन चर्चा र परिचर्चा भइराखेको छ त्यसमा सम्पूर्ण नेपालीलाई मात्र होइन अन्तर्राष्ट्रिय जगतमा यसको त्यतिकै नै चर्चा र परिचर्चा भएको हुनाले सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। साथै एनपीएलले आर्थिक रूपमा मात्र होइन, अब औद्योगिक रूपमा पनि उत्तिकै सशक्त रूपमा अगाडि बढेको हुनाले क्यानका सम्पूर्ण साथीलाई, यसलाई सहयोग गर्ने बैंकका उद्योगलाई सम्पूर्ण म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमबाट नेपाल र नेपालीको आर्थिक रूपमा, पर्यटक रूपमा, औद्योगिक रूपमा निकै नै ठुलो अगाडि बढ्छ भन्ने विश्वासको साथ यसलाई यो एनपीएल उत्कृष्ट रहोस्, सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद।
सँगसँगै म यस नेपाल प्रिमियर लिगका टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्कका प्रतिनिधि ढुङ्गा पनि हामीले यस ट्रफीमा समावेश गरेका छौँ। ब्युटिफुल माउन्टेन्सहरूको चित्र पनि यस ट्रफीमा कोरिएको छ। हाम्रा क्यानका बोर्ड मेम्बर्सलाई पनि हामी
गराउन चाहन्छौँ। माननीय मन्त्री युवा तथा खेलकुद तेजुलाल चौधरी सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै हुनुहुन्छ। अहिले आजका हाम्रा सेक्रेटरी टङ्कलाल घिसिङज्यूलाई पनि हामी कार्यक्रममा स्वागत गर्दछौँ।
को साथमा अनुरोध गर्न चाहन्छु, किनभने